जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। यो कोर्स हामीले वैदिक फलितको एडभान्स लेभलको कोर्स हामी गर्न गइरहेका छौँ। खास गरी यो तालिम दिइरहने संस्था वैदिक एस्ट्रो वास्तु एन्ड हिलिङ सेन्टर र यसको ठेगाना रहेको छ बुढानीलकण्ठ काठमाडौँ। र यहाँ हामीले वैदिक ज्योतिष अनि त्यसै गरी वैदिक तथा वैज्ञानिक वास्तु अनि साउन्ड हिलिङ, हिप्नोसिस अनि रेकीका तालिम तथा सेवाहरू प्रदान गर्छौँ। यो अनलाइन, अफलाइन अनि फिजिकल क्लासहरू अनि टच हिलिङ, डिस्टेन्स हिलिङका सेवाहरू हामीले प्रदान गर्दै आइरहेका छौँ। र वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित भाद्र 9 सेसन यो वैदिक फलित ज्योतिष को एडभान्स लेभल वैदिक एस्ट्रोलोजी कोर्स हो। र समय हरेक दिन बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म यो रहनेछ र यसको अवधि 90 दिनको हुनेछ। 90 दिन हाम्रा औपचारिक कक्षाहरू हुनेछन् र हाम्रो पूर्व निर्धारित र पूर्व घोषित कार्यक्रम अनुसार नै हाम्रा 7वटा अनौपचारिक कार्यक्रमहरू कक्षाहरू रहनेछन्। र यो कोर्स प्रोफेसनल लेभलको कोर्स हो र यो सर्टिफाइड कोर्स हो, एडभान्स लेभलको प्रोफेसनल सर्टिफाइड कोर्स हो। र हामीले वैदिक शास्त्रीय ज्ञान त लिन्छौँ नै, हामीले त्यसलाई त लिन्छौँ नै, तर हामीले देशकाल परिस्थिति अनुसार हामीले यसलाई प्र्याक्टिकल एस्ट्रोलोजी भन्ने नाम दिएका छौँ, जुन व्यावहारिक रूपमा हामी ज्योतिष भइसकेपछि त्यसलाई चाहिँ नि हामीले त्यसलाई प्र्याक्टिकल्ली प्रयोग गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यसैमा नै हाम्रो फोकस बढिरहन्छ। र तालिमको लागि यहाँहरूलाई आवश्यक पर्ने सामग्रीको बारेमा भन्नुपर्दा हिमाल पञ्चाङ्ग यहाँहरूको लागि एकदम नितान्त आवश्यक हुन्छ। हिमाल कहीँ उपलब्ध हुन सकेन भने सूर्य पञ्चाङ्ग पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि यस तालिममा हामीले खास गरेर के के कुराहरू अध्ययन अध्यापन गरिन्छ त, के कसरी चाहिँ यसको चाहिँ कार्यक्रमहरू जान्छ, यसको विशेषताहरू के छ भन्ने विषयमा हामीले पहिले जानकारी गरायौँ भनेदेखि यो भनेको एउटा अलिकता हाम्रो लागि एउटा शपथ पनि हो र तपाईँहरूलाई पनि यसको रूपरेखा पहिले चाहिँ एउटा मानसिकता तपाईँले त्यो अनुसारले बनाउन सक्नुहुन्छ र पछि केही छुटपुट भयो भने यहाँले भन्न सक्नुहुन्छ कि हाम्रो चाहिँ यो थियो भनेर। हामीले वैदिक तथा वैज्ञानिक ढङ्गबाट हामीले अध्यापन गराइनेछ। वैदिक ज्योतिषको शास्त्रीय अध्ययनका साथमा नयाँ अनुसन्धान र अनुभव समेतको अध्यापन गराइन्छ। जुन ऋषिमुनिहरूले शास्त्रीय रूपमा जे कुराहरू बताउनु भएको छ त्यो विषय पनि हामीले अध्ययन गर्छौँ। हामीले नेपाली भाषामा अध्ययन गर्छौँ त्यसलाई, किनभने हामीले त्यसलाई संस्कृतमा अध्ययन गर्न थाल्यौँ, श्लोकहरू घोक्ने अनि त्यसको उच्चारण गर्ने होइन, त्यतातिर गयौँ भने हामीलाई यो कोर्स अध्ययन गर्नलाई कमसेकम पनि 2 वर्ष लाग्छ है। त्यो हुनाले हामीले यसलाई प्र्याक्टिकल एस्ट्रोलोजी भनेको हामीले जुन चलन चल्तीको भाषा छ त्यही भाषामा नै हामीले यसलाई प्र्याक्टिकल्ली अध्ययन गर्छौँ। शास्त्रीय अध्ययनका साथमा नयाँ अनुसन्धान र अनुभव, मतलब कतिपय कुराहरू रिसर्च गरेर अहिलेको देशकाल परिस्थिति अनुसार हामीले पत्ता लगाएका कुराहरूलाई पनि हामीले यहाँ सेयर गर्छौँ। र त्यसै गरी 3 नम्बरमा हामीले सैद्धान्तिक कम र व्यावहारिक ज्ञान धेरै दिइनेछ है। सैद्धान्तिक ज्ञान जस्तो ज्योतिषको इतिहास, कुन कुन ऋषिमुनिहरूले के के चाहिँ ग्रन्थ लेख्नुभयो, कहाँ कहाँ के के मत मतान्तर भयो, के कस्ता भए कथाहरू, ती कुराहरूलाई हामीले कम महत्त्व दिन्छ है। त्यो आवश्यक परेको ठाउँमा त्यसको प्रयोग गर्छौँ हामीले है, तर कम चाहिँ सैद्धान्तिक र व्यावहारिक ज्ञानहरू धेरै दिन्छौँ। त्यसै गरी 4 नम्बरमा देशकाल परिस्थिति अनुरूपको ज्योतिष विद्या प्रदान गरिन्छ है। देशकाल परिस्थिति अनुसारको मतलब के छ भने ग्रहहरूले दिने भनेको त्यो व्यक्तिलाई उनीहरूसँग जे छ त्यही दिन्छन्। हरेक ग्रहसँग आफ्नै खालको विशेषता छ र त्यही दिन्छन्। त्यो दिँदाखेरि देशकाल परिस्थिति अनुसार दिन्छन् है। त्यो देशकाल परिस्थिति भने के हो ज्योतिषमा है, त्यो कुरा हामीले तपाईँलाई बुझाउँछौँ र तपाईँहरूले बुझेर देशकाल परिस्थिति अनुसार यो ज्योतिष विद्यालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बरमा नेपाली भाषामा सहज तरिकाबाट चाहिँ हामीले अध्यापन गराउँछौँ। कसैलाई पनि यसमा हार्ड एन्ड फास्ट यस्तो रहँदैन। हामीले नेपाली भाषामा सहज ढङ्गबाट हामीले यहाँहरूलाई सिकाउँछौँ। त्यसै गरी 6 नम्बरमा लेक्चर विधि, छलफल, प्रश्नोत्तर अनि गृह कार्य र प्रयोगात्मक लगायतका विधिहरू प्रयोग गरिन्छ। हामीले सेगमेन्ट बनाएर अध्ययन गर्छौँ। हाम्रो प्र्याक्टिस त्यो छ कि हरेक कक्षामा हामीले अलग अलग सेगमेन्ट बनाउँछौँ। जुन लेक्चर विधिबाट जुन सेसन हुन्छ त्यसमा यहाँहरूको भिडियो अन हुन्छ तर माइक अफ हुन्छ। त्यो बेला तपाईँहरूले सुन्ने हो, श्रवण गर्ने हो। छलफलमा तपाईँहरूले त्यहाँ चाहिँ आफ्नो ज्ञान पनि त्यहाँ सेयर गर्न सक्नुहुन्छ र नजानेको कुराहरू सोध्न सक्नुहुन्छ। त्यसै गरी प्रश्नोत्तर हुन्छ। प्रश्नोत्तरमा त्यहाँ मैले तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। त्यसै गरी कति समयमा मैले एउटा सहभागीले अर्को सहभागीलाई प्रश्न सोध्ने मौका दिन्छु, किनकि प्रश्न गर्नको लागि पनि केही ज्ञान चाहिन्छ। त्यो हुनाले एउटा सहभागीले अर्को सहभागीलाई प्रश्न सोध्नुपर्छ अनि त्यसपछि तेस्रो सहभागीको जिम्मा हुन्छ कि फेरि उसले सोधेको प्रश्न सही छ कि छैन, अनि फेरि अर्को सहभागीलाई जिम्मेदारी दिइन्छ कि उत्तर जसले दियो त्यसको उत्तर ठिक छ कि छैन। यस्ता मेथडहरू हामीले प्रयोग गर्छौँ। त्यसै गरी हामीले गृह कार्यहरू दिन्छौँ र गृह कार्य परीक्षण गर्छौँ। गृह कार्य हामीले यहीँ प्रेजेन्टेसन बनाएर यहाँ एनालाइसिस गर्छौँ। त्यसै गरी प्रयोगात्मक यहाँ हामीले पछि गएर जस्तो दोस्रो महिनाबाट हामीले विभिन्न चिना कुण्डलीहरू ल्याएर अनि त्यसपछि त्यो व्यक्तिको चाहिँ जिन्दगीका विभिन्न आयामहरू, उसको चाहिँ स्वास्थ्य अवस्था, वैवाहिक अवस्था, रिलेसनसिप, उसको रूप रङदेखि लिएर हरेक चाहिँ आयामहरूमा के कस्तो रहन सक्छ भन्ने कुराको चाहिँ नि प्रेडिक्सन गर्ने, त्यो चिना कुण्डलीको चाहिँ नि एनालाइसिस गर्ने चाहिँ प्र्याक्टिकल पनि हामी गराउँछौँ। र 7 नम्बरमा रहेको छ तालिम कक्षालाई विभिन्न खण्डमा विभाजन गरी। यो तपाईँहरूलाई मैले भनिसकेँ, विभिन्न खण्डमा हामीले यसलाई चाहिँ नि सेगमेन्ट बनाएर अध्ययन गर्छौँ। र हरेक दिनको कक्षाको रेकर्डिङ भिडियो उपलब्ध हुन्छ। हरेक दिनको कक्षाको हरेक सेगमेन्टको अलग अलग भिडियो यहाँले प्राप्त गर्नुहुन्छ। एउटा चाहिँ डिस्कसन सेसनको, प्र्याक्टिकल सेसनको अनि लेक्चर सेसनको अलग अलग, किनकि तपाईँहरूलाई कुन कुरामा तपाईँलाई अलिकति त्यसलाई रिपिट गरेर हेर्न मन लागेको थियो तपाईँले त्यो मात्रै हेरेर पायो। पुरै 1.5 घन्टाको रेकर्डिङ गऱ्यो भने तपाईँहरूलाई आफूले नबुझेको एउटा विषयमा हुन्छ अनि तपाईँले पुरै त्यो हेर्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ समय चाहिँ खेर नजाओस् भनेर हामीले त्यसलाई अलग अलग सेगमेन्टको अलग अलग रेकर्डिङ भिडियो बनाएर त्यसमा जानकारी दिएर यो भिडियोमा यो कन्टेन्ट छ है भनेर हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। र 9 नम्बरमा पाठ्य सामग्री PDF फाइलहरू उपलब्ध गराइन्छ। PDF फाइलहरू जुन फन्डामेन्टल बेसिक लेभलको कुराहरू है, त्यो चाहिँ तपाईँहरूले सबै PDF प्राप्त गर्नुहुन्छ। त्यसपछिका कुराहरू भनेको त छलफल, डिस्कसन, प्र्याक्टिस, प्र्याक्टिकल त्यो अति महत्त्वपूर्ण हुन्छ हैन, त्यसको चाहिँ PDF हुँदैन भन्ने कुरो पनि भएन। तर जुन आधारभूत कुराहरू हुन् ती सबैको चाहिँ यहाँहरूले PDF file प्राप्त गर्नुहुन्छ। त्यसै गरी 10 नम्बरमा तालिम सम्पन्नसँगै आधिकारिक प्रमाणपत्र प्रदान गरिन्छ र जो व्यावसायिक रूपमा ज्योतिष बन्न चाहनुहुन्छ, किनभने ज्योतिष पढ्ने भनेको सबैको एउटै चाहिँ लक्ष्य हुँदैन। यो मेरो अनुभव छ। कति स्वास्थ्य क्षेत्रको डाक्टर साहबहरूले पनि यो कोर्स लिनुभयो विगतमा, कति इन्जिनियरिङ, कति बिजनेसम्यानहरूले, किनभने यसलाई जहाँ पनि युटिलाइज गर्न सकिन्छ क्या है। सुरक्षाकर्मीहरूले यसलाई चाहिँ नि सुरक्षामा प्रयोग गर्न सक्नुहुन्छ है। चोरका सङ्केतहरू, कस्तो मान्छे चोर हुन सक्छ, कस्तो मान्छेले चाहिँ नि आपराधिक क्रियाकलाप गर्न सक्छ, त्यो कुरा पनि ज्योतिष पढेको मान्छेले चाहिँ नि जानेको हुन्छ। त्यो हुनाले सुरक्षाकर्मीहरूको लागि पनि यो त्यतिकै महत्त्वपूर्ण छ। त्यसै गरी कस्तो व्यक्तिलाई चाहिँ कस्ता खालका रोगहरू लाग्छन्, कसलाई चाहिँ किडनी फेलियरको, कसलाई चाहिँ हार्ट एट्याक, कसलाई चाहिँ ब्लड प्रेसरका कुराहरू, कसलाई चाहिँ टाउको दुख्ने, कसलाई चाहिँ ग्यास्ट्रिक सम्बन्धी समस्या हैन, कस्तो व्यक्तिलाई कुन बडी पार्टमा र कस्तो खालको रोग लाग्न सक्छ भन्ने कुराहरू पनि हाम्रो यहाँ मेडिकल एस्ट्रोलोजीमा आउँछ। त्यो कुराहरू अब कति स्वास्थ्य कर्मीहरूको लागि नै उपयोगी हुन्छ। तर जो चाहिँ नि एस्ट्रोलोजरै बन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले अझै केही थप साथ दिन सक्छौँ उहाँहरूलाई, अझै थप उहाँहरूले चाहिँ नि त्यो प्रोफेसनल चाहिँ नि राइज कसरी गर्ने, कसरी प्रमोसन गर्ने र कसरी उहाँहरूको काममा हातमा हात लगाएर साथ दिने केही समयसम्म, त्यो कुराहरू पनि हामीले गर्दै आइरहेका छौँ। त्यसै गरी तालिम दोहोऱ्याउन इच्छुक भए फेरि अर्को सेसनमा निःशुल्क सहभागी गराइनेछ। सो तपाईँले यो 3 महिनाको ट्रेनिङ लिइसकेपछि त्यसपछि नि तपाईँलाई थप चाहिँ अझै मलाई अझै चाहिँ यसमा क्लियरिटी चाहियो, म अझै चाहिँ थप अध्ययन गर्न चाहन्छु भन्नुभयो भने हाम्रो त एकाडेमी हो, हामी त निरन्तर रूपमा चाहिँ ट्रेनिङहरू दिइराखेकै हुन्छ। जस्तो हाम्रो जेठ 15 को सेसन थियो, अब त्यो चाहिँ नि यही भदौमा सिद्धिनेवाला छ, त्यो सिद्धिसकेको छैन, सम्पन्न भएको छैन, तर हाम्रो भाद्र 9बाट यो सेसन सुरु भइहाल्यो। त्यसै गरी यो भाद्र सेसन चाहिँ को जुन महिनामा चाहिँ सम्पन्न हुन्छ त्यही महिनाबाट फेरि हाम्रो अर्को सेसन सुरु भइहाल्छ, एउटा सम्पन्न नहुँदै अर्को सुरु हुन्छ। त्यो कारणले तपाईँहरूले चाहिँ यो विषयमा मैले यो सेसनमा बाइचान्स मेरो छुट्यो कुनै काम विशेषले अथवा त्यसमा मैले बुझ्न सकिनँ, म फेरि पनि सहभागी हुन चाहन्छु भन्नुहुन्छ भनेदेखि यहाँले पाउनुहुन्छ। त्यसै गरी हाम्रो अर्को चाहिँ व्यवस्था के छ भने उत्कृष्ट एक विद्यार्थीलाई चाहिँ अवार्ड प्रदान गरिन्छ है, जो हाम्रो छलफलमा, डिस्कसनमा अनि होमवर्क गर्नेमा हैन, जसको पर्फर्मेन्स राम्रो हुन्छ, डिसिप्लिन अनि त्यसै गरी पर्फर्मेन्स हैन, त्यसको आधारमा हामीले एक विद्यार्थीलाई चाहिँ अवार्ड प्रदान गरिन्छ। र 12 नम्बरमा नेपाल ज्योतिष परिषदमा आबद्ध हुन चाहनेलाई चाहिँ सहजीकरण गरिन्छ। तपाईँहरू नेपाल अधिराज्यमा अथवा विदेशमा जुनसुकै ठाउँमा भए पनि तपाईँहरूले नेपाल ज्योतिष परिषदमा आबद्ध हुन चाहन्छु भन्नुहुन्छ भनेदेखि नेपाल ज्योतिष परिषद भनेको यो काउन्सिल हो, यो आधिकारिक निकाय हो। जसरी नर्सिङ काउन्सिल, मेडिकल काउन्सिल जस्तै यो पनि नेपाल एस्ट्रो काउन्सिल हो र यसमा आबद्ध भइसकेपछि अब त्यो आधिकारिक रूपमा काम गर्न पाइन्छ। वास्तवमा यसमा आबद्ध नहुनेले पनि पाउँछ, किनभने यो एउटा चाहिँ धार्मिक आध्यात्मिक यो चाहिँ परम्परागत पेसा हो होइन, यसमा चाहिँ कुनै त्यस्तो योले गर्न पाउने यसलाई यस्तो चाहिने भन्ने चाहिँ छैन। तर पनि अहिलेको चाहिँ देशकाल परिस्थिति अनुसार कोही मान्छे चाहिँ अफिसियल्ली काम गर्न चाहन्छ भनेदेखि तपाईँले यही ट्रेनिङ गरेको चाहिँ आधारमा हामीले चाहिँ नेपाल ज्योतिष परिषदबाट चाहिँ तपाईँहरूलाई चाहिँ आबद्धता गर्नलाई त्यहाँ तिनीहरूले जे जति त्यो परिषदले शुल्क लिन्छ त्यति शुल्क चाहिँ तपाईँहरूले चाहिँ पठाइदिएपछि हामीले तपाईँलाई त्यसमा आबद्ध र के अरे आजीवन सदस्यता प्रदान गरिदिन सक्छौँ। र त्यसै गरी ज्योतिष सफ्टवेयर है, ज्योतिष सिकाइने चलाउन भन्ने यहाँ छुटेको छ। ज्योतिष सफ्टवेयर है, ज्योतिष सफ्टवेयर चाहिँ चलाउन सिकाइने, किनभने अहिले चाहिँ अब यो सफ्टवेयरको जमाना छ, त्यो हुनाले हामीले ज्योतिष सफ्टवेयर चलाउनको लागि चाहिँ हामीले सिकाउने र कसैले ज्योतिष सफ्टवेयर लिन चाहनुभयो भने उहाँहरूको लागि चाहिँ हामीले त्यो ज्योतिष सफ्टवेयर चाहिँ नि कुन सफ्टवेयर लिँदा राम्रो हुन्छ, कुन अरूभन्दा बेटर छ, कुन एकुरेट छ भनेर तपाईँहरूलाई चाहिँ नि त्यसको जानकारी गराउने र कहाँ कसरी लिने अनि त्यसको चाहिँ सहजीकरण पनि हामीले गरिदिन्छौँ, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ गलत ठाउँमा तपाईँहरू पर्नुहुन्न। र त्यसपछि अर्को साथ के पनि हुन्छ भने हामीले तपाईँहरूलाई जुन सिफारिस गर्छौँ त्यहाँबाट तपाईँले पछि अरू सर्भिसहरू लिँदाखेरि जस्तो पछि कुनै समस्याहरू आयो भने पनि तपाईँहरूले त्यसको चाहिँ नि समाधान तुरुन्तै पाउनुहुन्छ है। जस्तो कतिपय चाहिँ नि सफ्टवेयरहरू यस्तो छ कि तपाईँले एकपटक सफ्टवेयर लिनुभयो अनि पछि समस्या आयो भनेर भन्दाखेरि उनीहरूले वास्तै नगर्ने, लामो समयसम्म झुलाउने खालका त्यस्ता खालका चाहिँ सेवा प्रदायक पनि छन्। त्यो हुनाले कुन चाहिँ बेटर हुन्छ र कुनमा चाहिँ गर्दाखेरि तपाईँहरूलाई चाहिँ भरपर्दो हुन्छ, किफायती हुन्छ, खर्च पनि कम हुन्छ, त्यो पनि हामीले तपाईँहरूलाई त्यसमा पनि सहयोग गर्न सक्छौँ। त्यसै गरी 13 नम्बरमा एक आधिकारिक चाहिँ हाम्रो जुन अफिसियल वाट्सएप ग्रुप रहन्छ है, त्यो वाट्सएप ग्रुपमा चाहिँ हामीले त्यसलाई के गर्छौँ भने ट्रेनिङ सिद्धिए पनि त्यसलाई चाहिँ यथावत राखिरहन्छौँ र ट्रेनिङ सञ्चालन भइरहँदा पनि र त्यो वाट्सएप ग्रुपमा चाहिँ तपाईँहरूले कुनै पनि कुराहरू जिज्ञासाहरू राखेर छलफलहरू डिस्कसनहरू त्यसमा त्यो वाट्सएपमा भिडियो कलहरू गर्ने अथवा अडियो कल गर्ने, त्यसमा विभिन्न चाहिँ अब फोटोहरू राखेर अनि विभिन्न व्यक्तिका चिना कुण्डलीहरू जन्ममितिहरू राखेर तपाईँहरू प्रश्नोत्तर छलफलहरू गर्न सक्नुहुन्छ। र त्यो ग्रुपमा हामीले चाहिँ केही सिनियर विद्यार्थीहरूलाई पनि हामीले सहभागी गरिदिन्छौँ र उहाँहरूलाई पनि हामीले केही अनुरोध गरेका छौँ कि नयाँ विद्यार्थीहरूको लागि चाहिँ तपाईँहरूले मार्गदर्शन गरिदिनु होला भनेर उहाँहरू पनि तयार हुनुहुन्छ यसको लागि। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सपोर्ट सिस्टम छ है। अब तालिमका मुख्य विषयवस्तुहरू के रहन्छन् त? हामीले चाहिँ तपाईँहरूलाई कोर्स करिकुलम त हामीले उपलब्ध गराएकै छौँ है। कोर्स करिकुलम लामो छ होइन, त्यसलाई चाहिँ हामीले छोटकरीमा हामीले यहाँ बनाएका छौँ। कोर्स करिकुलम तपाईँहरूले अध्ययन गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, तर त्यसको साथसाथै हामीले यहाँहरूको लागि चाहिँ एउटा छोटकरीमा यो बनाएका छौँ मुख्य विषयवस्तुहरू तालिममा के रहन्छन् भनेर है। तालिमका चाहिँ मुख्य विषयवस्तुहरूमा वैदिक ज्योतिष, नवग्रह, 12 राशि, 27 नक्षत्र अनि त्यसै गरी चिना कुण्डलीको परिचय है। हामीले वैदिक ज्योतिषको परिचय, नवग्रहको परिचय, तिनका कारकत्वहरू के हुन्, तिनीहरूको चाहिँ दृष्टि, तिनीहरूको शत्रु मित्रता, तिनीहरूको पद, तिनीहरूको चाहिँ नि एभ्रिथिङ है। अनि त्यसै गरी 12 राशि, 12 राशिहरू हरेक राशिका आफ्ना लिङ्ग हुन्छन्, तिनीहरूका जाति हुन्छन्, तिनीहरूका तत्त्व हुन्छन् होइन, एलिमेन्ट, 5 एलिमेन्ट अन्तर्गत। अनि ती सारा कुराहरू, तिनीहरूको स्वरूप, तिनीहरूको विशेषता, तिनीहरूको नेचर आदि कुराहरू, 27 नक्षत्रहरू के के हुन्, यी नक्षत्रहरूको काम के हो, नक्षत्रहरूका विशेषताहरू के के हुन्, कुन कुन नक्षत्रहरू शुभ अशुभदेखि कुन नक्षत्रमा कुन ग्रह रहँदाखेरि के कस्तो रहन्छ भन्ने कुराहरू, अनि चिना कुण्डलीको परिचय, चिना कुण्डलीमा दिएका विभिन्न विवरणहरूको चाहिँ मिनिङ के हो, त्यो कुराहरू हामीले अध्ययन गर्छौँ। त्यसै गरी पञ्चाङ्ग अध्ययन अन्तर्गत चाहिँ तिथि, बार, योग, नक्षत्र, करण, तिथि, बार, योग, नक्षत्र, करण, यो पाँचवटा मिलेर चाहिँ पञ्चाङ्ग बनेको हुन्छ है। पञ्चाङ्गको परिचय के अरे परिभाषा भन्नुपर्दाखेरि तिथि, बार, योग, नक्षत्र, करणको चाहिँ नि संयुक्त रूपलाई चाहिँ पञ्चाङ्ग भनिन्छ यो पाँचवटा अङ्गलाई। तर त्यसमा चाहिँ धेरै कुराहरू हुन्छन् अरू पनि, जस्तो भद्रा परेको भन्छ नि, हो त्यो अस्ति भर्खर जनै पूर्णिमा भद्रा पऱ्यो भने निकै चर्चा थियो, त्यो हामीले अध्ययन गर्छौँ। भद्रा, व्रत पर्व आदिको चाहिँ अध्ययन गर्छौँ है। यो पञ्चाङ्गमा धेरै कुरा हुन्छ। यहाँ तपाईँलाई छोटकरीमा चाहिँ तपाईँलाई मैले यति बताएँ, तर पञ्चाङ्ग जस्तो यात्रा साइतहरू हेर्ने, विवाह व्रतबन्ध आदिका चाहिँ मुहुर्तहरू, पसल खोल्ने मुहुर्तहरू लगायत धेरै कुराहरू, त्यसै गरी गुरु शुक्र अस्त उदयमा चाहिँ के गर्ने लगायतका कुराहरू हुन्छन्। अनि त्यसै गरी 3 नम्बरमा चिना कुण्डली फलादेशका लागि आवश्यक सूत्र, नियम, योग, युतिहरूको अध्ययन है। चिना कुण्डलीको फलादेश कसरी गरिन्छ, त्यसको सिलसिला के हो, शैली के हो, के को आधारमा गरिन्छ होइन, ती कुराहरू हामीले अध्ययन गर्छौँ। त्यसको लागि शास्त्रीय व्यवस्था के छ, कुन कुन शास्त्रमा कुन कुन ऋषिमुनिहरूले के बताउनु भएको छ, त्यसपछि हाम्रो अनुभव के छ, अहिले त्यो सूत्र भए पनि कतिपय कुराहरू परिवर्तन भइसकेको हुन्छ है। जस्तो देशकाल परिस्थिति भनेर चाहिँ ऋषिमुनिहरूले त्यसै लेख्नु भएको होइन, होइन, कतिपय कुराहरू चाहिँ नि यो युगसँगै परिवर्तन भएको छ। जुन कुराहरू चाहिँ नि 20 वर्ष अगाडि लागु हुन्थ्यो, त्यो ग्रहले त्यो फल दिन्थ्यो, अहिले चाहिँ नि ग्रहहरूले पनि रोल केही चेन्ज गरेका छन् उनीहरूले पनि है। त्यो हुनाले हामीले देशकाल परिस्थिति अनुसार हामीले यसलाई चाहिँ बुझ्छौँ कि अहिले अब ग्रहहरूले कतिपय रोलहरू फेरेर अब नयाँ कुराहरू आइरहेको छ भने त्यसको बारेमा हाम्रो चर्चा हुन्छ कि शास्त्रमा यो लेखिए तापनि अहिले हाम्रो अनुभवले यो कुरा देखिएको छ भनेर हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। प्र्याक्टिकल्ली यो के हुन्छ त अहिले वास्तवमा भनेर। किन यहाँ अहिले ज्योतिषको चाहिँ बदनाम भएको कारणै यही छ कि कतिपयले चाहिँ नि शास्त्रमा जे लेखेको छ, पुस्तकमा जे लेखेको छ त्यही नै हो, त्यही नै हो, त्यही नै हो मात्रै भनेर लागिदिँदाखेरि यहाँ चाहिँ नि अनि ज्योतिष चाहिँ नि अन्धविश्वास हो भनेर चाहिँ नि मान्छेहरूले भन्न लाग्यो। किन भन्दाखेरि त्यो जसले अनुसन्धानै गरेन, जसले एक्सपेरिमेन्ट नै गरेन है, जे लेख्यो त्यही रटानमा गइदियो, त्यो पनि फेलियर हुन्छ। त्यसपछि हामीले अध्ययन गर्ने विषयमा चौथो नम्बरमा व्यक्तिले कुन विषय पढ्ने है। जस्तो कतिपय मान्छेहरू हामीले देख्छौँ नि, अब एउटै जस्तो इन्भाइरोमेन्टल इफेक्ट भन्छ, के के भन्छ, तर वास्तविकता एउटै बाउको वीर्यबाट, एउटै आमाको कोखबाट, एउटै घरमा, एउटै इन्भाइरोमेन्टमा, एउटै चाहिँ नि प्यारेन्टिङमा हुर्किएको बच्चा होइन, कोही चाहिँ विद्वान भएर निस्किन्छ, अब कोही चाहिँ मूर्ख भएर निस्किन्छ। अब त्यस्तो चाहिँ नि किन हुन्छ त? त्यसको कारण त केही छ नि त होइन, त्यसै त हुँदैन हो। यो कुराहरू चाहिँ हामीले ज्योतिषमा बुझ्छौँ है, के कारणले गर्दाखेरि त्यस्तो हुन्छ। र कतिपय विद्यार्थीहरू तपाईँले देख्नुभयो होला होइन, अनुभव गर्नुभयो होला होइन। मैले पहिलेदेखि यो विषयमा चाहिँ निकै चासो राख्थेँ। कतिपय व्यक्तिहरू जस्तो स्कुल पढ्दाखेरि पनि अब म्याथमा एकदमै राम्रो, तर एसएलसी पास गर्नै सकेनन् होइन। अब कतिपय मान्छेहरू के हुन्थ्यो त भन्दाखेरि साइन्समा एकदमै राम्रो हुन्थ्यो, तर अर्को सब्जेक्टमा एकदमै कमजोर हुन्थ्यो। त्यो अब कति विद्यार्थीहरू के हुन्थ्यो भन्दाखेरि निमाविसम्म पढ्दाखेरि एकदमै राम्रो छ, त्यसपछि बिग्रियो पढाइ। कसैको निमाविसम्म एकदमै कमजोर थियो, त्यसपछि त्यसले चाहिँ एसएलसीमा चाहिँ टपेर गइदियो। कति स्कुल लेभल पढुन्जेलसम्म एकदमै कमजोर थियो, ग्रेस मार्क्स पास गर्नु पर्थ्यो।
क्लासै
अनि कति अनि तिनीहरू चाहिँ गएर फेरि कलेज लेभलमा, युनिभर्सिटी लेभलमा गइसकेपछि उनीहरू चाहिँ के भइदियो त, एकदमै ट्यालेन्ट भएर विद्वान भइदिए है। हो, त्यस्तो कुराहरू हामीले अध्ययन गर्छौँ कि कुन व्यक्तिले कुन सब्जेक्ट पढ्यो भने त्यसले चाहिँ नि सफलता हासिल गर्छ, किनभने त्यो पढ्दाखेरि उसलाई पढे जस्तै लाग्दैन, मजा आउँछ उसलाई है, त्यसमा बडा इन्ट्रेस्ट हुन्छ उसको है।
बोल न, बोल न।
त्यसपछि गएर हामी अगाडि के गर्छौँ त भन्दाखेरि कुनै पनि व्यक्तिले कुन पेसा गर्ने, जस्तो कति मान्छेहरू एउटा विषयमा विद्वता हासिल गरेको छ, तर त्यो व्यक्तिले चाहिँ त्यो काम गरेन, त्यस्तो हामीले देख्छौँ नि त। कति राजनीतिमा लागे है, कति चाहिँ नि राजनीति शास्त्रमा पिएचडी गरेर पनि राजनीति गर्न सकेनन्। कति मान्छेहरू चाहिँ नि राजनीति शास्त्र पढ्दै नपढिकन राजनीतिमा सफल भयो, के छ त कारण? हो, त्यसको उत्तर चाहिँ ज्योतिषमा हुन्छ। कति मान्छेहरू चाहिँ नि मेडिकल साइन्स पढेर होइन, एमबिबिएस पास गरेर अनि राजनीति गरेका छन्। कोही चाहिँ नि एमबिबिएस पास गरेर उनीहरूले गएर अनि अर्कै चाहिँ बिजनेस गरिरहेछ, घर जग्गा कारोबार गरिरहेछ है। अब जागिरै पाएन, त्यस्ता पनि छन्। कतिले चाहिँ इन्जिनियरिङ गरे, पछि गएर काम गर्ने बेला अर्कै गरिराखेको छ है। अथवा कतिले चाहिँ बाउले इन्जिनियर पढाउँछु छोरालाई भनेर मरि हत्या गरे तर भएन है। किन त्यस्तो हुन्छ त भन्दाखेरि चिना कुण्डलीमा उसलाई चाहिँ कुन विषय पढ्दाखेरि राम्रो हुन्छ, कुन पेसा गर्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। कति मान्छेहरू नेपालमा चाहिँ केही गर्दा नि सफल नभएको मान्छे विदेश गएपछि मजाले धन कमाएको छ है। अब त्यो मान्छे नै खराब थियो, असक्षम थियो भने विदेशमा गएर कसरी बिक्यो है। अब त्यो मान्छे सक्षमै थियो भने नेपालमा किन प्रगति भएन? कति मान्छे विदेशमा गएर पैसा कमाउँछ, अब त नेपालमा आएर मैले व्यापार गर्छु भनेर आउँछ, नेपाल आउने तुल्लो डुब्छ, अनि त्यसपछि फेरि जान्छ, फेरि उहाँ गएपछि कमाइहाल्छ है। त्यसको कारण छ, जसलाई चाहिँ विदेशकै धन खानु छ त्यसले विदेशबाटै कमाउँछ है। अनि जागिर खाने कि व्यापार गर्ने भन्ने पनि हुन्छ। कति मान्छेले चाहिँ जिन्दगीभरि जागिर खाएर चाहिँ 20 वर्ष जागिर खायो, 20 वर्ष जागिर खाएर निस्किँदाखेरि चाहिँ उसमा चाहिँ थोरै सम्पत्ति हुन्छ, तर 20 वर्षपछि ऊ त्यो मान्छेले आएर एउटा बिजनेस गरेर 2-3 वर्षमा उसले 20 वर्ष नकमाएको धन कमाइदिन्छ। अब कति मान्छे व्यापार गरेर गरेर सबै डुबायो, पुर्खौली सम्पत्ति पनि डुबाइसक्यो, अनि पछि जागिर खान थाल्यो, जागिर खान थालेपछि फेरि त्यो मान्छे चाहिँ सुखी भएको। यो कुरा पहिल्यै थाहा पायो भने त मान्छेको जिन्दगीमा त्यस्तो चाहिँ सङ्कटहरू आउँदैन। हो, त्यो कुराहरू चाहिँ हामी अध्ययन गर्छौँ। विशेष गरेर हाम्रो तिनवटा सिरिज हुन्छ है। पढ्न त हामी समग्र सबै विषय पढ्छौँ, तर अहिलेको चाहिँ जुन टटका र आवश्यकता छ क्लाइन्टहरूको क्वेसन र हरेक व्यक्तिको चाहिँ लागि चाहिँ प्रश्न के छ भने तिनवटा मेजर कुराहरू छ के, हेल्थ, वेल्थ एन्ड रिलेसनसिप, यो तिनवटा विषय है।
धन सम्बन्धी कुरा, अनि त्यसपछि स्वास्थ्य सम्बन्धी, अनि रिलेसनसिप, त्यो लभ रिलेसनसिप होस् अथवा चाहिँ फ्यामिली रिलेसन होस्, यो तिनवटा कुरा चाहिँ अहिलेको जमानामा बढी महत्त्वपूर्ण छ। यो तिनवटा विषयमा हामीले विशेष चाहिँ एपिसोड बनाएर, यसको सिरिज छ हैन, हामीले यसको सिरिजै बनाएर अध्ययन गर्छौँ। हेल्थ सिरिज अनि मेडिकल, यो मेडिकल एस्ट्रो सिरिज भन्ने छ हाम्रो यो हेल्थको विषयमा। अनि त्यसै गरी हाम्रो धन सम्बन्धी सिरिज हुन्छ, 10वटा एपिसोड हुन्छ। अनि रिलेसनसिप सम्बन्धी विवाह स्पेसल है, विवाह स्पेसल लगभग चाहिँ हाम्रो 12वटा त्यसैको बारेमा चाहिँ स्पेसल क्लास हुन्छ। त्यसै गरी यो प्रेम सम्बन्ध, लभ रिलेसन, प्रेम विवाह अथवा मागी विवाह, कतिको चाहिँ के हुन्छ भन्दाखेरि घर खानदान इज्जत मान प्रतिष्ठा भनेर चाहिँ एरेन्ज म्यारेज गरिदियो, 2 वर्षमा डिभोर्स भइहाल्छ। अब कतिको चाहिँ नि लभ म्यारेज गर्यो, अब ठिकठाक छ, राम्रैसँग चलिरहेछ हैन। अब त्यो व्यक्तिको कुण्डलीमा प्रष्टै हुन्छ कि यो मान्छेले लभ म्यारेज गर्ने हो कि एरेन्ज म्यारेज गर्ने हो कि अथवा इन्टरकास्ट म्यारेज गर्ने हो, स्पष्ट हुन्छ। कति मान्छे हामीले देख्छौँ नि अन्तर्जातीय बिहा गरेर लाइफ एकदम फर्स्ट क्लास चलिरहेछ। कसैले आफ्नै जातको स्वजातको चाहिँ नि विवाह गर्यो, एरेन्ज म्यारेज गर्यो, तर दिनदिनै झै झगडा लफडा मात्रै छ, उन्नति प्रगति केही छैन, बिहा रहेछ खत्तम है। हो, त्यो कुराहरू पनि हामीले कुण्डलीमा देख्छौँ है। त्यसपछि अथवा एकल हुने, विवाह नै नहुने, कतिको चाहिँ त्यस्तो हुन्छ कि विवाह नै हुँदैन है। अब समग्रमा बाहिर सर्फेसमा हेर्दाखेरि नदेखेको दुनियाँ देखिन्छ ज्योतिष पढेपछि। दैनिक चाहिँ नि 4-5वटा म्यासेज आउँछ मलाई, गुरु मेरो धन सम्पत्ति पनि छ, पढे लेखेको पनि छु, सबै छ, मेरो विवाह नै हुने। कति आउँछ मेरो लभै पर्दैन भन्छ होइन। कस्ता कस्ता लफुङ्गा लभ परेको छ है, अब कस्ता कस्तो विद्वानहरूको पर्दैन होइन। उसलाई इन्ट्रेस्टै नभए त गुरु उसलाई इन्ट्रेस्ट छ लभ गर्न, लभै पर्दैन। कति बिहा गर्ने इन्ट्रेस्ट छ, बिहे हुँदैन है। अब त्यो के छ, उसको कुण्डलीमा एक्लो हुनु छ भनेदेखि एक्लो हुन्छ। कति मान्छे देखिन्छ नि क्यारेक्टरलेस छ, एकदम खराब छ मान्छे, तर केटी लिएर डुलिरहेको छ राम्रो राम्रो। अब कति मान्छे एकदम भद्रगोला आदमी छ, एकदम राम्रो छ, छैन, केटीले त्यो फुटेको आँखाले हेर्न मान्दैन। त्यो कुराहरू चाहिँ यो एकल हुने खालको चाहिँ कुराहरू पनि कुण्डलीमा हामीले हेर्छौँ, कस्तो मान्छेको चाहिँ जिन्दगी एक्लै बित्छ भन्ने कुरा है। छ नि त। कति मान्छेको चाहिँ डिभोर्स हुन्छ, फेरि तुरुन्तै अर्को बिहा गरिहाल्छ। कतिवटा डिभोर्स भयो सक्यो, जिन्दगीभरि एक्लै हुन्छ। किन हुन्छ? दुइटै मान्छे नै हो, किन त्यस्तो हुन्छ त? त्यो कुराहरू पनि हामीले हेर्छौँ। त्यसपछि अत्याधिक कामुक, कोही मान्छे चाहिँ अत्याधिक कामुक है, एकैचोटि चाहिँ कतिजनासँग गएको छ है, घरमा श्रीमती छ अन्त पनि लागेको छ, घरमा श्रीमान छ अन्त पनि लागेर हिँडेको छ है, अत्याधिक कामुकता। परस्त्रीगामी परपुरुषगामीहरू पनि प्रष्टसँग हेर्न सकिन्छ। ज्योतिष भनेको दैवज्ञ हो। के भनेको छ? स्त्रीको चरित्र र पुरुषको भाग्य देवताले पनि जान्दैनन् भनेको छ नि त, तर दैवज्ञ ज्योतिषले जान्दछन्। दैवज्ञ भनेको देवताले पनि नजाने कुरो जान्नेलाई दैवज्ञ भनिन्छ। दैवज्ञ भनेको चाहिँ ज्योतिष। श्रीकृष्ण भगवानको चाहिँ अन्त्येष्टि कसरी हुन्छ, कसरी मृत्यु हुन्छ भनेर पनि ज्योतिषले भनिदिएको थियो। जब चाहिँ त्यो एउटा केटा मान्छेलाई चाहिँ नि उसको पेटमा कपडा सपडा पोको पारेर पेटमा हालेर गएर ज्योतिषसँग अथवा बच्चै हुँदाखेरि बाह्र बुढी हुँदाखेरि गएर सोध्छन्, यसले छोरा पाउँछ कि छोरी पाउँछ भनेर। अब त्यहाँ श्रीकृष्ण अनि अरू विभिन्न उहाँको साथीहरूसहित गएर रमाइलोको लागि। तर ज्योतिष भनेर रमाइलो गर्ने चिज होइन नि त। अनि ज्योतिषलाई त थाहा हुन्छ यिनीहरूले मलाई चाहिँ यहाँ नाटक गरिरहेछन्। अनि उहाँले भन्छ यो यसको पेटबाट मुसल जन्मिन्छ र त्यही मुसलको चाहिँ चोटले तिम्रो मृत्यु हुन्छ भनेर भनिदिनुहुन्छ। नभन्दै त्यो केटा मान्छेबाट चाहिँ फलामै निस्किन्छ। त्यो फलामलाई चाहिँ नष्ट गर्नु पऱ्यो भनेर घोड्दा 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 ती सबै साथी मिलेर घोड्छन्, लास्टमा त्यो सानो रहन्छ, त्यो घोड्दाखेरि पनि घोटिँदैन। अब त्यो उनीहरूले फालिदिन्छन्, ब्यादाले भेट्छ। अनि यो चाहिँ धनुष बाणमा हाल्दाखेरि एकदम गजब हुने चाहिँ धनुष बाण हाल्छ त्यसले, पछि त्यही बाण लागेर चाहिँ त्यही बाण खुट्टामा पैतालामा लागेर श्रीकृष्ण भगवान् चाहिँ जानुहुन्छ है। रावणको पनि तेरो चाहिँ यसरी नै सिद्धिन्छ यो केटीको कारणले भनेर चाहिँ पहिले ज्योतिषले भनिदिएको थियो, तर चाहिँ ऊ मूर्ख, उसले पत्याएन। अब त्यसै गरी बहुविवाह हुने है, बहुविवाह हुने छैन, हुन्छ हुन्छ। कति मान्छेको चाहिँ धन सम्पत्ति पढाइ सब थोक हुँदा नि विवाह हुँदैन, कसैको चाहिँ हुन्छ। सम्बन्ध विच्छेद हुने पनि त्यहाँ योग हुन्छ। बुढाबुढी झगडा भइरहने कुरा पनि त्यहाँ थाहा हुन्छ। वैवाहिक सुख दुःख के कस्तो रहन्छ भन्ने कुरा पनि त्यहाँ प्रष्टसँग चाहिँ हामीले हेर्न सक्छौँ। विवाहपछि धन कमाउने भाग्योदय हुने खालका नि थाहा हुन्छ। जस्तो भन्छ नि कोही कसैको छोरा बिग्रियो भने ल बिहा गरिदिउँ, सबैको बिहा दिएर कहाँ चाहिँ सुध्रिन्छ र? कसैको सुध्रिन्छ, कसैको झन् गतिलो भएको पनि बिग्रिन्छ। त्यहाँ कुण्डली हेरेर थाहा हुन्छ कि यसको चाहिँ विवाह गरेपछि भाग्योदय हुन्छ, धन सम्पत्ति कमिन्छ अथवा चाहिँ भएको धन पनि सक्छ, अनि झन् बर्बाद भएर अनि त्यसपछि फेरि डिभोर्स पनि हुन्छ, अर्को पनि बिहा हुन्छ, के के हुन्छ के के हुन्छ सबै थाहा हुन्छ त्यहाँ। त्यसपछि नपुंसक हुने योग, कस्तो व्यक्ति नपुंसक हुन्छ? नपुंसक मतलब सेक्सुअल डिजेबल भन्ने क्या त्यो है, त्यो शारीरिक सम्पर्क राख्नै नसक्ने खालको नपुंसक हुने। अनि त्यो पनि दुई प्रकारको हुन्छ, शारीरिक र मानसिक। एउटा हुन्छ शारीरिक रूपमै गर्न नसक्ने, उसको चाहिँ नि उसको लिङ्ग नै त्यसको लागि चाहिँ उपयुक्त नभइदिएको है, त्यसको चाहिँ त्यो अङ्ग प्रत्यङ्ग नै त्यो खालको चाहिँ विकास नभएर चाहिँ शारीरिक रूपमा असक्षमता। र अर्को हुन्छ मानसिक रूपमा चाहिँ असक्षम। मानसिक रूपमा असक्षम भनेको त्यो विषयमा उसलाई इन्ट्रेस्टै हुँदैन है, त्यो विषयमा उसलाई कुनै मतलबै छैन। त्यस्तो खालको पनि थाहा हुन्छ यो मान्छेलाई सेक्समा कुनै इन्ट्रेस्ट हुन्न है। यहाँ भित्री संसार अर्कै छ, बाहिर देख्दाखेरि सबै मान्छेहरू ठिकठाक देखिन्छ, तर भित्र सबै थाहा हुन्छ कुन मान्छे ठग छ, कुन मान्छे कामुक छ, कुन मान्छेलाई यसमा इन्ट्रेस्टै छैन है। बाहिर हेर्दा के भन्छ, फलाना छोरो बिग्रियो, फलाना छोरी बिग्रियो। अब कतिको चाहिँ त्यहाँ चिना कुण्डली नमिलाई बिहा गरेको छ भने अब एउटा बुढो चाहिँ कामुक पऱ्यो, अब चाहिँ बुढी चाहिँ नि अब के अरे यो मानसिक रूपमा चाहिँ यसमा इन्ट्रेस्टै नहुने भइदियो भने अनि त्यसै गडबड हुन्छ त्यहाँ है, त्यो गडबड हुन्छ। अनि त्यसपछि शुक्रकीट नै नहुने र सन्तान जन्माउन नसक्ने कुराहरू पनि कुण्डली हेरेर हामीले थाहा पाउने भन्ने कुरा चाहिँ तपाईँहरूले सिक्न पाउनुहुन्छ। किन शुक्रकीट भएन भने त्यो मान्छेलाई सेक्स गर्न पनि मन लाग्दैन र सन्तान उत्पादन हुने कुरो पनि भएन है। शुक्रकीटको कमजोरी हामीले चिना कुण्डली हेरेर ल तपाईँको चाहिँ नि यो हुँदैन है भनेर पठाएको मान्छे गएर ल्याब टेस्ट गर्दाखेरि त्यो सिमेन काउन्टिङ गर्दाखेरि चाहिँ लो भेटिरह, केही फरकै परेको छैन। जसले हामीले चाहिँ नि तपाईँको चाहिँ नि सूर्य कमजोर छ, तपाईँले चाहिँ नि बिहान उठेर चाहिँ नि सूर्य नमस्कार गर्नुहोस् भन्दा नमाने मान्छेहरू हस्पिटल जाँदाखेरि डाक्टरले चाहिँ भिटामिन डी लेखेर पठाइदिनु भएको छ भन्दाखेरि यो पुरै साइन्स बेस हो नि त, अहिले युनिभर्सिटीमा पढाइ हुने कुरा हो यो एस्ट्रोलोजी भने, यो कुनै भ्रम होइन। तर के छ भने कतिपयले चाहिँ अलिकति अल्प ज्ञानमा अथवा राम्रोसँग रिसर्च नगरिकन, राम्रोसँग स्टडी नै नगरिकन मान्छेहरूलाई चाहिँ नि प्रेडिक्सन गरिदिएको कारणले गर्दाखेरि समस्या भएको। अब खास प्रेडिक्सन गर्नु ज्योतिषको उद्देश्य नै होइन। यदि पहिले अलरेडी सबै कुरा फिक्स छ र यो चाहिँ फलादेश मात्रै गर्ने हो, भूत भविष्य वर्तमान यस्तो हुन्छ भनेर भन्ने मात्रै हो भने त यो ऋषिमुनिहरूले यत्रो ज्योतिषशास्त्र लेख्नुको के काम? त्यो बेकार खेलाँची भइहाल्यो नि त, टाइम पास गर्ने मेलो गर्नु त छैन नि ऋषिमुनिलाई। उहाँले त तिम्रो जिन्दगी तिम्रो प्रारब्ध र पूर्वजन्मको कर्मको आधारमा यस्तो हुनेवाला छ, त्यो प्रोजेक्सन हो, यस्तो हुनेवाला छ। अब तिमीले सुधार्न चाहन्छौ भने यसरी यसरी सुधार गर्न सक्छौ है भनेर चाहिँ यहाँ समाधान सहितको चाहिँ विधि दिएको छ नि त। अनि बल्ल पो ज्योतिषशास्त्रको अर्थ हुन्छ। तर मान्छेहरूले के गर्थ्यो भने फर्स्ट हाफलाई मात्रै समातेर हिँड्थे, सेकेन्ड हाफलाई छोडिदिए, जुन सेकेन्ड हाफ नै इम्पोर्टेन्ट छ, हामीले त्यसमा बढी फोकस गर्छौँ। यो फलादेश गर्ने विद्या होइन, यो चाहिँ समाधान दिने विद्या हो। र ज्योतिष भनेको कुनै पेसा मात्रै नभइकन यो चाहिँ अरूको जिन्दगी बेटर बनाउने चाहिँ काम हो। त्यो हुनाले हामीले त्यो अनुसारले हामी अध्ययन गर्छौँ। त्यसपछि हामीले धन सम्बन्धी सिरिज यो 10वटा हाम्रो कक्षा हुन्छ, स्पेसल 10वटा हुन त धन सम्बन्धी सबै कुराहरूमा आइ नै रहन्छ।
तर पनि एकदमै धनलाई नै विशेष चाहिँ प्राथमिकता दिएर यसमा चाहिँ डिप रिसर्च गरेर हामीले 10वटा चाहिँ कक्षा अध्ययन गर्छौँ। त्यसपछि मेडिकल एस्ट्रोलोजी सिरिज हुन्छ, 12वटा एपिसोड। यसमा चाहिँ हामीले कस्तो कस्तो कुण्डली भएको अवस्थामा कस्तो कस्तो ग्रहको अवस्थितिहरू भएको मान्छेलाई कुन रोग लाग्छ, high blood pressure, low blood pressure, मुटु सम्बन्धी समस्या, स्नायु सम्बन्धी समस्या, मेन्टल डिसअर्डर होइन, हड्डी सम्बन्धी होइन, के सम्बन्धी समस्या आउँछ भन्ने कुराहरू र त्यसलाई चाहिँ कसरी हामीले रोकथाम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गर्छौँ है। त्यसपछि हामीले रेमेडी तथा यो तन्त्र मन्त्रको कुराहरू अध्ययन गर्छौँ होइन। यो पनि कस्तो हुन्छ भने स्टार्टिङदेखि नै बिच बिचमा आइ नै रहन्छ र एटलिस्ट अब तपाईँहरूले अन्तिममा क्लासको अन्तिममा चाहिँ नि रेमेडिजको विषयमा चाहिँ अलिकति केही थप चाहिँ नि स्पेसल कुराहरू अध्ययन गर्न पाउनुहुन्छ। यसरी हामीले यो 90 दिनको यात्रा पुरा गर्छौँ र यहाँहरूलाई योभन्दा थप कुराहरू केही त्यस्तो छ जुन होस् भन्ने चाहनुहुन्छ भनेदेखि त्यो कुराहरू पनि यहाँहरूले हाम्रो ग्रुपमा, हाम्रो ग्रुप छ, यो ग्रुपमा चाहिँ भाद्र 9 भन्ने ग्रुपमा चाहिँ नि मेसेज गर्नुहोला होइन। तपाईँहरूलाई अरू थप केही विषयमा त्यसको हामीले फेरि त्यसलाई चाहिँ हामीले परिमार्जन गर्न सक्छौँ। यसमा हामी एउटा परिवार जस्तै हो, हामी चाहिँ नि यसमा चाहिँ केही कुराहरू परिमार्जन गरेर थप गरेर जान सक्छौँ। पछि गएर क्लास केही थप्न पऱ्यो भने 2-4 दिन थपेर पनि हामी यसलाई पूर्णता दिन्छौँ।